त्यो लोगो उहाँले आफ्नो वडाको पहिचान के दिनुहुन्छ त्यो लोगो बनाउँछौँ। पालिकाकोमा त्यसमा सेतोमा रहन्छ, अरूमा एक एकवटा लोगो उहाँहरूको त्यहाँको महत्त्वपूर्ण स्थल के छ, धार्मिक छ कि पर्यटकीय छ कि कृषि छ कि के छ, के दिनुहुन्छ त्यो अनुसारको हामीले एक एकवटा लोगो राखिन्छौँ त्यसमा। यो चाहिँ बालबालिकाको लागि प्ले ग्राउन्ड राखेका छौँ हामीले।
हजुर हजुर
अहिले ठाउँ मात्रै राखेको हो, यसलाई पछि हामी प्लेन बनाएर बच्चाहरू खेल्ने त्यो सामग्रीहरू सहित राखेर, जस्तो सेवाग्राहीको बच्चाहरू र हाम्रो कार्यालयको कर्मचारीको बच्चाहरूको लागि खेल्ने प्ले ग्राउन्ड राखेको हो। यो त्यो गाडी जहाँ राखेको छ त्यो पार्किङको लागि पनि व्यवस्था गरेको हो। यो चाहिँ हाम्रो
राम्रो।
आमाले 2000 मिटर हाइटमा छ। हामीले डबल लिफ्टिङ गरेर यहाँ माथि पानी पुर्याएको छौँ। हिजो मात्रै उपाध्यक्षले त्यो अनुगमन गरेर आउनुभयो। हामीले अहिले डबल त्रिबलसम्म लिफ्टिङ गरेर जनतालाई पानी खुवाएको छौँ कि यहाँ पनि डबल लिफ्टिङ हो।
हो
यो ठाउँमा पनि 135 रुपियाँ युनिट पानी छ यहाँ, जबकि वीरेन्द्रनगरमा 30-35 मात्रै होला, 20-25 मात्रै होला युनिटको पानीको मूल्य।
हजुर 135 रुपियाँ।
त्यहाँ यहाँ 135 रुपियाँ युनिट पानी छ। त्यो खान पनि त्यति महँगो पानी राखेर हुर्काएका बिरुवाहरू नि वीरेन्द्रनगरको उपमेयर साहबले त्यहाँनिर एउटा बिरुवा रोप्नु भएको थियो, त्यो कता गयो
रुद्राक्ष चिसोमा हिउँले खाइदियो, चिसोमा हुँदो रहेछ के, मैले जोगाएर राखेको थिएँ,
रुद्राक्ष उहाँले मेरो सम्झना भनेर मोहनमाया ढकालले त्यहाँ रोप्नु भएको थियो। हिउँले खाइदियो भन्नुभयो, अर्को के ल्याएर रोपेर गए पनि फेरि गर्नु पर्ला।
यो अहिले लाउने हो।
अनि यो चाहिँ कस्तो हुने रहेछ भने के बाहिरको बिरुवाहरूभन्दा अब यो छ नि उन्यौ छ नि, के भन्नुहुन्छ यसलाई उन्यौ, त्यो ल्याएको त्यो त्यति खुसी भयो, त्यो
उनी उनी हो।
त्यो चाहिँ यहीँको पाएको
हो हो।
यहीँको भयो नि त, स्थानीय भयो, त्यो त्यति खुसी भयो।
यसले रुचाएन यसले।
यसले रुचाएन नि होइन, यो यसलाई मन परेको छैन यसलाई होइन, यो कहाँ बस्नुपर्ने, तराईतिर बस्नुपर्ने, यहाँ ल्याइदिएपछि मरौँ कि बाँचौँ भएको छैन।
अँ,
त्यो पनि हामीलाई एउटा लेसन भयो क्या। त्यही कारण यहीँका स्थानीय बिरुवाहरू त्यो गुराँसहरू रोप्ने, गुराँसहरू सबै खुसी छन्, यिनीहरू त्यति खुसी छैनन्, यिनीहरू पनि पहेँलो पहेँलो
बाँचा जस्तो गरेको छ।
हो।
भइसक्यो
हाम्रोतिर लगेर गुराँस रोपे जस्तै होला।
रुपिसाले।
है। ओरिजिनलमा त्यहाँ देखिन्छ, त्यसैको हामीले यो सिम्बोलिक बनाएको। त्यो अघि बच्चाहरू हिँडेर भान्तिएछ उतातिर, बच्चाहरू दौडाइरहेको थिए कले, यहाँबाट देखिन्छ हेर्नु, ऊ त्यो लेक पल्लो चाहिँ हाम्रो होइन, पल्लो जाजरकोट हो, ओल्लो हाम्रो हो।
यो होइन। ए ट्याक्कै त्यो लेख होइन त्यसो भए। ए
यहाँ पनि त्यही हो, झन्डागाडीको हाम्रो, यता हामीले ऊ त्यो शिवालय गाउँपालिका भनेको छौँ। हाम्रो गाउँपालिकाको सबैभन्दा हाइट क्षेत्र 2500 मिटर हाइट यो हो। अनि हामीले यो पछाडि पनि अहिले त्यो उसको कामहरू यो श्रमिकहरूबाट कि प्रत्यक्ष जनताहरूबाट रोजगार दिएर 1500 मान्छेलाई अहिले हामीले रोजगार दिइरहेको छौँ यहाँ गुराँस गाउँपालिकाभरि।
हजुर। ए ए
त्यसमा मेसिन सिसिन साधन प्रयोग गर्नुहुन्न, उहाँहरू आफैले रोजगार पाउनु भएको छ।
ए हातले काम गर्ने।
त्यो अन्तर्गतको एउटा कार्यक्रम यहाँ पछाडि भइरहेको छ, एकदम राम्रो वाल लगाउनु भएको छ उहाँहरूले। यो त्यसको लागि ढुङ्गा थुपारेको।
ए
अनि यहाँ भित्तामा चाहिँ पहिले एकदमै अरू झाडीहरू थियो, अहिले हामीले यो प्रहरीको जग्गा यहाँसम्म थियो, उहाँहरूसँग उहाँहरूलाई बाटो उपलब्ध गरिदिएर काटेर अहिले हामी यहाँ गुराँस गाउँपालिका यसरी डेकोरेट गरेको छौँ।
हजुर। ए ए प्रहरी नजिकै रहेछ।
हजुर हजुर। अनि यो चाहिँ यो झन्डाको पनि मैले अघि ड्रोनबाट चाहिँ एउटा सेपमा आउँछ, मेरो उसमा देख्नुभयो होला, मैले सेयर गरेको छु।
हजुर
यो चाहिँ हर्ट सेपमा छ, लभ सेपमा झन्डालाई।
हजुर।
अनि यो बिचको पनि आठवटा वडाको आठवटा सिम्बल हो यो आठवटा छ यो।
ए
यसलाई अलिक कलर गरेर अनि अझै मेरो त्यहाँ भनाइ के हो भने आठवटा वडाको आठवटा प्लान्टहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्लान्टहरू राखिदिने। आठमा आठले के प्लान्ट दिन्छ, एकले के दिन्छ, दुईले के दिन्छ, एक एकवटा प्लान्ट फुल बिरुवा जेसुकै होस् होइन, त्यो किसिमको राखिदिने हो। अझै हाम्रो यो सबै यिनीहरूलाई कलर सलर गरेर यो सबै बनाउने कामहरू बाँकी छ। यसमा पनि ढुङ्गा बिछाउने हो, यो वाला ढुङ्गा बिछाउने हो यहाँ पनि।
तल ढुङ्गा बिछाउनु
हजुर हजुर, यो वाला ढुङ्गा यहाँ बिछाउने हो। अस्ति हतार हतार भएर हामीले मुख्यमन्त्रीज्यूलाई बोलाएको थियौँ, हतार हतार भएर यो
यो ढुङ्गा यहीँको हो कि यता ए
यहीँको हाम्रो यहीँको ओख्रेनीको हो। यो चाहिँ यसरी यो चाहिँ यसरी गर्दाखेरि माथिबाट उ गर्दाखेरि यो ठ्याक्कै पानको पात जस्तो होइन, हट सेपमा छ नि त्यसरी त्यसरी छ।
यो रुकुमको हजुर
अनि यो चाहिँ हाम्रो कोसेली यहाँ सानो छ हाम्रो दैलेखमा कर्णालीमा दुई तिन ठाउँमा होला, दैलेखमा हामी कहाँ मात्रै छ।
ए
अब आज बन्द भएको बेला पऱ्यो। त्यो हामीले स्थानीय उहरूले जुन सिकाउँछौँ नि, हामीले तालिम दिन्छौँ नि, तालिम दिएपछि उहाँले बनेका सामानहरू बिक्री नभएका हामी कहाँ ल्याउने कन्सेप्ट हो।
हजुर हजुर
तर अहिले ठाउँ नभए हुनाले सिम्बोलिक हिसाबले यहाँ राखिदिएका छौँ।
हजुर हजुर।
किन्न पनि पाइन्छ, त्यो किनेको पैसा राजस्वमा जम्मा हुन्छ।
ए ए
यहाँ त्यो छ अहिले बन्द भएको हुनाले। अनि सेवाग्राहीहरूलाई हामीले यहीँ इन्ट्री गराउँछौँ, अनि उहाँहरूलाई यहाँबाटै चाहिँ अब फाइल साइल यहीँबाटै उ गर्ने। अनि यो सेक्युरिटी गार्ड हो, तर यो अहिले हामीले ऊ बनाएको छ, यो स्तनपान कक्ष बनाएको छ, स्तनपान बनाएको छ।
सेक्युरिटी गार्ड हो। ए
अनि बोर्ड यो चाहिँ हामीले इन्ट्री गेट पछाडिको बोर्ड, नेपाल सरकारको मापदण्ड अनुसारको बोर्ड उता त भयो, त्यो सेतोमा रातो भन्ने। यो हामीले पर्यटकीय हिसाबले एउटा एट्र्याक्सनको हिसाबले यो बोर्ड बनाएको हामीले।
ए
हाम्रो यहाँको सल्लोमा सुर्खेतकै साथले बनाइएको हो यो।
ए ए सल्लोमा प्रयोग गर्नुभएको।
सुर्खेतकैले बनाइएको हो यो। अनि यो किसिमले हामीले बोर्ड बनायौँ। यसलाई एउटा उसको हिसाबले, एट्र्याक्सनको हिसाबले।
अच्छा,
अनि अब यो भित्तालाई हामीले के गर्ने भन्दाखेरि यसरी लेखेर गर्न।
भित्ता प्रयोग गर्नुभयो।
अनि दुईवटा बोर्ड चाहिँ हामीसँग नोटिस सूचनाको लागि उता छ। यो चाहिँ हामीले एक्टिभिटिजहरू, गतिविधिहरू चाहिँ हामीले यसमा डिस्प्ले गर्छौँ।
डिस्प्ले बोर्ड छ।
यो बोर्डमा राति
सुरक्षाको हिसाबले कस्तो हुन्छ? खुला रहेछ
केही फरक पर्दैन। यहाँ अहिलेसम्म गाउँपालिकामा केही भएको छैन। त्यही आक्रमण भयो, त्यो एउटा कुरा भयो, त्यो त दुर्घटना भयो।
भएको चाहिँ यो साइडमा होइन, यो घर होइन।
त्यो यो घरमा, हजुर,
ए
पहिला वही थियो सायद।
त्यो घरमा
ए डिस्प्ले बोर्ड,
पुरानो पालिका हाम्रो यहाँ हो।
टक्क डिस्प्ले बोर्ड। ल
यो भाँडामा थियो त्यो भाँडामा थियो
प्रहरी पनि छ त्यहाँ, यो भाडामा
प्रहरी रहेछ, भइहाल्यो, सुरक्षित हुन्छ।
अहिले पनि थियो।
छोडिसक्यौँ हामीले, पुरै छोडिसक्यौँ।
पहिला। ए त्यो बनाइदिएर छोडिदिनु भयो।
अहिले घरमा आफै बस्नु, बनाइदिएर छोड्यो। त्यो चौकीदार घरको सबै चेन्ज गरेर बनाइदियो।
यता यत्रो स्ट्रक्चर चाहिँ जग्गा चाहिँ राम्रो रहेछ।
अहिले चाहिँ अब।